कतिजनाको आँखा रसायो, कतिजना इमोसनल हुनुभयो, मन भावुक भयो, म पनि भएँ। सो यसलाई चाहिँ हामी छौँको सक्सेस मान्छु मैले।
हामीले जति देखाएको छौँ त्यति मात्र सीमित होइन। अब 40 मिनटले उहाँहरूको कथा सिद्धिँदैन, चालिसौँ दिन लाग्न सक्छ त्यो कथा सुन्नको लागि होइन।
हन्ड्रेड्सवटा केसेस थियो, त्यसबाट 7वटा कुन छान्ने होइन। एउटा सुन्यो योभन्दा दर्दनाक अर्को छ, अर्कोभन्दा दर्दनाक अर्को छ, यो सुन्यो यो बिचरा, त्यो सुन्यो त्यो बिचरा है। यो सुन्दा चाहिँ म एकदमै ब्लेस्ड रहेछु। हामीले जेलाई स्ट्रगल भन्छौँ त्यो स्ट्रगलै होइन रहेछ भन्ने चाहिँ फिल भयो मलाई।
यतिसम्म नि हुँदो रहेछ मान्छेको जीवनमा। हाम्रो लाइफ त धेरै राम्रो हो के उहाँहरूको हेरिकन यतिसम्म भोग्नु भएको रहेछ, यतिसम्म भोगेर यहाँ आउनु भएको रहेछ। त्यही एउटा उहाँले भोगेको दुःख मैले क्यारेक्टर गर्दाखेरि म त्यो क्यारेक्टरमा डुबेको थिएँ नि त।
आफ्नो मनमा केही पीडा छ भने चाहिँ लुकाउनु हुँदैन, हामीले खोल्नुपर्छ। हाम्रो पछाडि कोही छैन भनेर डराउनु हुँदैन रहेछ भनेर महसुस गरेँ मैले चाहिँ।
मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरू पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो।
समाजमा यस्तो स्टोरीहरू पनि रहेछ, यस्तो पीडामा पनि कोही हुनुहुँदो रहेछ जसलाई चाहिँ सहयोगको आवश्यकता छ भन्ने किसिमको आज यो एपिसोड हेरिरहँदाखेरि बुझेँ मैले। आफ्नो क्षेत्रबाट गर्न सकिने सहयोगहरू उहाँहरूलाई पक्कै पनि हुनेछ।
ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर, अवश्य हेर्नुहोला।
विशाल चौतारी।
फाइनल्ली यो स्टोरीलाई यस्तो मजाले उठाउनु भयो, टिमै हुनुहुन्छ हामीसँग होइन, सबैजनाले कस्तो खालको रेस्पोन्स दिइराख्नु भएको छ आर्यनजीबाट जाउँ न।
धेरै राम्रो रेस्पोन्सेस आइरहेको छ है।
आर्यन सबैतिर हेरेर।
हाम्रो चाहिँ हामी छौँ भनेर आज एउटा एपिसोड प्रिमियर भएको छ। कतिजनाको आँखा रसायो, कतिजना इमोसनल हुनुभयो, मन भावुक भयो, म पनि भएँ। सो यसलाई चाहिँ हामी छौँको सक्सेस मान्छु मैले। फर्स्ट एपिसोड प्रिमियर भयो आज, एकदम खुसी लागिरहेको छ रेस्पोन्सेस सुनेर चाहिँ।
भावुककै कुरा गर्दा शोभित सरलाई हतपत भावुक देख्दैनौँ, तर आज कहीँ कतै बोल्न पनि कम गरेर भावुक भएको जस्तो हामीले फिल गऱ्यौँ क्या आज।
होइन, यस्तो भयो किनभने यो स्टोरीहरू हामी छौँको क्रममा यो कथा मात्र होइन, हामीले जुन 7वटा कथा 7वटा एपिसोड गरेका छौँ होइन, हरेक कथा यस्तो दर्दनाक थियो कि किनभने उहाँहरूसँग म त यो लगभग 3 महिना 4 महिनादेखि खालि उहाँहरूसँग हुन्थेँ, किन उहाँहरूको यसमा त रियल चिज आउनु पऱ्यो, जुन ठाउँमा घटना घटेको छ त्यही ठाउँमा पुग्न पऱ्यो, जहाँ जहाँ जे भएको छ नि यस्तो यस्तो स्टोरी देखियो कि यो सुटिङको क्रममा हामी त्यो हुन्थ्यौँ। आज हेरेपछि मलाई के लाग्यो भने त ओ त्यो सबै उहाँहरूको चिजहरू सम्झेँ। हामीले जति देखाएको छौँ त्यति मात्र सीमित होइन। अब 40 मिनटले उहाँहरूको कथा सिद्धिँदैन, चालिसौँ दिन लाग्न सक्छ त्यो कथा सुन्नको लागि होइन। यसले गर्दा त्यो चिजहरू मलाई के, जब त्यो फिल्म आफैले बनाइयो, यसलाई हाम्रो टिमले नै बनायौँ, तर हेरेपछि दिमागमा के आयो, ओहो यस्तो थियो यस्तो थियो भन्दाखेरि एकदम म अलिकति आफूलाई सम्हाल्न चाहिँ अलिक गाह्रो भयो अलिकति।
ओके, जस्तो कि आर्यनजी र सलिनाजीले भनिराख्नु भएको छ हामी हिरो हिरोइन बन्न आएको होइन, हामीलाई बन्नु छैन, हाम्रो तर्फबाट केही गर्न सक्छौँ भने हामी त्यो गर्न आएको भन्नुभएको छ। तर धेरैजनाले तपाईँको अभिनयको पनि तारिफ गर्नुभएको छ। अहिले भर्खर सलन सरले पनि तारिफ गरेर जानुभयो, बहिनीलाई त म फिल्ममा हेर्न चाहन्छु भन्नुभयो। अब यो सबै तारिफ हेरिरहँदा हिरो हिरोइन बन्न आएको होइन, तर इन्डस्ट्रीले तपाईँलाई मागिरहेको छ कि यो हिसाबले हेर्दा के होला अब तपाईँको?
अब इन्डस्ट्रीले अगेन अब मलाई चाहिँ बच्चैबाट ड्याडीको नि रहर हो मुभीमा आओस् भनेर, दादाको पनि रहर हो, अङ्कलको पनि रहर हो होइन। बट मेरो चाहिँ अहिलेसम्म चाहिँ मैले प्लान गरेको छैन कि मुभीमै गएर like lead as an actress गर्ने मेरो प्लान चाहिँ छैन अहिलेसम्म चाहिँ।
आर्यनजीको यो सबैले राम्रो तारिफ गरिरहँदाखेरि हिरो बन्न आएको होइन, तर यतै राख्नुहुन्छ जस्तो कुरा छ कि सबैजनाले मन पराइराख्नु भएको छ। यो हेर्दाखेरि एउटा रियल स्टोरी उठाउनु भयो, अब रियलको हिरोमा पनि आउने कतिको चान्सेस छ?
त्यो त तपाईँहरूको माया हो, मन पराइदिनु भयो मेरो कामलाई होइन, खुसी लाग्छ यस्तो कुराहरू सुन्दाखेरि चाहिँ। बट त्यसको लागि अझै धेरै वर्कहरू गर्न पर्ने छ, तर अपर्च्युनिटिज आयो भने let's see, गर्न सकिन्छ सकिँदैन। तर आफ्नो लाइफस्टाइल भनेको चाहिँ पेसाबाट चाहिँ नरहेछ, यिनीहरू भनेको प्यासन हो। सो यो प्यासनलाई कसरी कन्भर्ट गर्न सकिन्छ त्यसमा काम गर्न सकिन्छ।
र सबैजनाले एउटा आइडियाको एकदम तारिफ गर्दै हुनुहुन्छ, जस्तो कि सहयोग लिने अनि एउटा मध्यस्थकर्ता भएर जसले काम गरिरहेको छ उसले ऊ सबैभन्दा धेरै पोसिने देखेको थियो क्या, जुन यहाँ छैन, 0% मध्यस्थकर्ता तपाईँहरू हुनुभएको छैन, डाइरेक्ट पुल बनाइदिनु भएको छ, सहयोगकर्ता र सहयोग लिने व्यक्तिलाई पुल बनाउनु भएको छ।
छैन। हजुर।
यो आइडिया कसरी आयो होइन? र जसले मध्यस्थकर्ता भएर काम गरिराख्नु भएको छ, आफै पोसिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ शोभित सर?
म यही भन्न चाहन्छु कि जस्तो अब यस्तो सपोर्ट गर्ने धेरै सिस्टम छ, एक किसिमले सपोर्टको एउटा फेसन पनि बनाएको छ, जो पीडित खोज्ने त्यसपछि उसलाई पीडितलाई देखाउने आफ्नो मिडियामा र मलाई गर्नुहोस् म गरिदिन्छु भनेर भन्ने र स्टिल दराजमा पैसा हाल्ने र केही पर्सेन्ट मात्रै उसलाई दिने, अरू आफू मोटाउने। त्यसले गर्दा कोहीले भक्तपुरमा, कोहीले काठमाडौँमा, कोहीले बागमतीको छेउमा, कोहीले विष्णुमतीको छेउमा घरहरू ठडाउने काम भइरहेछ होइन। हाम्रो चाहना के भन्दा मलाई खान पुगेको छ, मेरो परिवारबाट म खुसी छु अथवा परिवारलाई मैले खुसी राखेको छु भने हामीलाई किन यस्तो गर्नु पर्यो? अनि सलिना र आर्यनले जब यो कन्सेप्टमा हामी डिस्कस भएपछि हामी पुल बन्ने र डाइरेक्ट मान्छेलाई सपोर्ट र सपोर्ट कसैले गर्न चाहन्छ भने हो यो पो राम्रो त। र म चाहन्छु हामी छौँबाट के हुनु पऱ्यो नि, जो साँच्चीकै पीडित छ उसलाई डाइरेक्ट उसलाई सहयोगमा जाओ न। हाम्रा बिचका फिल्म लाइनका कति एक दुईजना मिडियाका, कति फिल्म लाइनका अथवा बाहिर सामाजिक भनौँ न सेवा गर्ने मान्छे भनेर तिनीहरूको नाममा गरेर तिनीहरूलाई किन पोसाउने, जो पीडित छ उसलाई किन नगर्ने भन्ने चाहिँ हाम्रो चाहना हो। यसले गर्दा म छु होइन, हामी छौँ भनेर आएका छौँ, जुन पुल बन्ने काम हामीले हामी छौँबाट गरेका छौँ।
ओके, आफ्नै छोरीलाई चाहिँ कसरी अब देखिराख्नु भएको छ होइन, टी सर्ट पनि बेच्न सक्दैन होला भन्नुभएको रहेछ तपाईँ आफूले पनि, तर सलिनाजीले सबैको मन जितिराख्नु भएको छ, आर्यनजीले सबैको मन जितिराख्नु भएको छ, दुईजना नयाँ हुनुहुन्छ इन्डस्ट्रीमा, कसरी लिनुभएको छ उहाँलाई?
मैले राम्रोसित लिएको छु, किन सलिनाले एउटा बाल कलाकार रूपमा त धेरै मुभी गरेको हो, दुर्गा, पापी मान्छे, अग्निपथ होइन धेरै नै गरेको हो। र ऊ त्यसपछि आफ्नो अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुग्यो। तर अस्ट्रेलिया पुगेर पनि चलचित्र क्षेत्रबाट यही माध्यम होइन, कुनै न कुनै माध्यमबाट उसले हामी छौँ मार्फत आयो। यसले गर्दा खुसी लागिरहेछ आर्यनले, उसले भनौँ न एउटा कुनै कुनै माध्यमबाट आउँदा नि तर सबैजनाको मन जित्न सफल हो, सबैजनाले दुवैजनाले राम्रो काम गरेको छ भन्नुभयो। यसले गर्दा मलाई गर्व लाग्यो, खुसी लाग्यो, किन कन्सेप्ट एउटा थियो, त्यसलाई जुन तरिकाले पनि गर्न सकिन्थ्यो, तर जुन तरिकाले हामी गयौँ त्यो चिजमा उनीहरू दुइटाले पनि राम्रो काम गर्दै, यसले गर्दा खुसी चाहिँ छु म एकदमै।
ओके, जस्तो कि सानै भनौँ अहिले उमेरमा अस्ट्रेलिया गइसक्नुभयो तपाईँहरू, उहाँ आफ्नो स्ट्रगल होला होइन, तर यहाँका महिलाहरूले जुन स्ट्रगल गरिराख्नु भएको छ, यहाँ आएर बस्नुभयो, कस्तो पाउनुभयो तपाईँले सलिनाजी?
मैले यो धेरैचोटि धेरै ठाउँमा मिडियामा बोली पनि सकेँ, जतिवटा ठाउँ गएँ होइन, यो हाम्रो यो एपिसोड 1 हजुरहरूलाई देखायौँ होइन, हामीलाई डिसाइड गर्न गाह्रो भइरहेको थियो कुन एपिसोडलाई नम्बर 1 भन्ने, कुन एपिसोडलाई नम्बर 2 भन्ने। हन्ड्रेड्सवटा केसेस थियो, त्यसबाट 7वटा कुन छान्ने होइन। एउटा सुन्यो योभन्दा दर्दनाक अर्को छ, अर्कोभन्दा दर्दनाक अर्को छ, यो सुन्यो यो बिचरा, त्यो सुन्यो त्यो बिचरा है। यो सुन्दा चाहिँ म एकदमै ब्लेस्ड रहेछु। हामीले जेलाई स्ट्रगल भन्छौँ त्यो स्ट्रगलै होइन रहेछ भन्ने चाहिँ फिल भयो मलाई।
ओके, जस्तो कि तपाईँहरूले सुरु गरिदिनु भयो होइन, अब यो वेमा लानको लागि दर्शकहरूको हातमा छोडिदिनु भएको छ, नम्बर सबै छोडिदिनु भयो, तर पनि तपाईँहरूले सुरुमा त गर्नुहुन्न होला, घरिघरि हेर्छ, विचार पनि गर्नुपर्छ, रोपेर मात्र हुँदैन, कहिलेकाहीँ पानी लगाउनु पर्छ, मल्ला हुनु पर्यो। त्यस्तै अब तपाईँहरू अस्ट्रेलिया जाँदै हुनुहुन्छ, उहीँबाट पनि कसरी हेर्नुहुन्छ यो कुराहरूलाई, कसरी निरन्तरता दिनुहुन्छ यो सहयोग गरिरहने कुरालाई? आर्यनजी।
हामी सबलाई प्रमोट गर्ने जति सकिन्छ होइन, यो भनेको एउटा अवेरनेस फैलाउन खोज्यो हामीले। जस्तै योवाला एपिसोडमा चाहिँ एउटा रेप भिक्टिम हुनुहुन्छ, उहाँको एउटा दर्दनाक कहानी, उहाँले गरेको स्ट्रगल, दुःखहरू देखाइएको छ यसमा। यसैलाई अगाडि बढाउने, पिपलमा अवेरनेस फैलाउने यस्तो पनि हुन्छ है भनेर गर्ने। त्यो अब सोसल मिडियाको मार्फत गरि नै रहेको हुन्छ हामीले उता गएर पनि।
ओके, सो अब भाद्रदेखि आउँदैछ, भदौदेखि आउँदैछ,
भदौको 2 गते अगस्त 17बाट चाहिँ हरेक सन्डे हामी यसलाई कुनै न कुनै मिडिया भनौँ जतिसक्यो बढी ओटिटी होस्, टेलिभिजन होस्, डिजिटल जुनसुकै प्लेटफर्मबाट पनि हामी भदौ 2बाट चाहिँ अगस्त 17बाट चाहिँ यसलाई हामी दर्शक सामु सुरुवात गर्दैछौँ। हामी छौँलाई चाहिँ
सुरुवात गर्दै हुनुहुन्छ, हेरिदिनु हुनको लागि दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि हेरिदिनुहोस्, महसुस गरिदिनुहोस् होइन। मलाई जतिसम्म लाग्छ हजुरहरूले ध्यान दिएर एकचोटि लाइक हेर्छु भनेर बस्नुभयो भने सबजना फ्यामिली एनी एज ग्रुपहरू बस्नुभयो भने डिसपोइन्ट हुनुहुन्छ जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन।
लाग्दैन।
अनि तपाईँको अघिको निरन्तरताको क्वेसनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले 7वटा एपिसोड खोजेको छौँ, हामीले 7वटा एपिसोडलाई प्रस्तुत गरिदिएको छौँ। सहयोग गर्ने नगर्ने यो अडियन्सहरूको कुरा हो होइन। कसैले धेरै सहयोग पाउनु होला, कसैले नपाउनु होला, किनभने at the end of the day मलाई यो केसले छोयो भने अरूलाई अर्को केसले छोला, कसैलाई नछोला होइन। हामीले निरन्तरता दिने भनेको मेरो प्लान अनुसार हामी अर्को 7वटा स्टोरी खोज्छौँ अर्को वर्ष। एउटा स्टोरीमा नअड्केर अरू 7जना, किनभने यति धेरै स्टोरी छ कि उहाँ 7जनालाई मात्र फोकस गरेर पनि मैले चाहिँ देख्दिनँ होइन। उहाँले अब के गर्न सक्नुहुन्छ, हामीले एउटा प्लेटफर्म दिएको छौँ, सक्सेस भए राम्रो, सक्सेस नभयो भने it's all about luck. हाम्रो भनेको निरन्तरता चाहिँ हामी छौँको सिजन 2 सिजन 3 जतिसम्म हामीले लान सक्छौँ त्यहाँ पुर्याउने चाहिँ हाम्रो सोच
हरेक वर्ष एउटा सिजन ल्याउने प्लान छ हाम्रो भनौँ न।
प्लान छ हाम्रो अहिलेसम्म।
ओके, त्यो प्लानको लागि शुभकामना, विशेष विशेष शुभकामना।
Thank you.
र जुन यो हामी छौँ वान छ यसलाई जस्तो कि हामी हेर्नलाई नै कति गाह्रो भयो, तपाईँले त्यो आफ्नै दुःखलाई फेरि एकचोटि हेर्नु पर्दा त्यो कतिसम्म गाह्रो भयो हामी त्यो बुझ्न सक्छौँ। तपाईँ आफै त रुँदै पनि हुनुहुन्थ्यो नि है, जसले क्यारेक्टर निभाउनु भयो तपाईँले, के के कुरा याद भयो त्यो सुटिङकै कुरा याद भयो अथवा कुराले एकदम इमोसनल हुनुभयो?
सुटिङको कुरा भन्दा नि त्यसमा मैले मेरो एक्टिङ देखाएको छैन कि, मैले चाहिँ मेरो अब कसैको दुःख प्रेजेन्ट गरेको हो नि त होइन। कति यतिसम्म नि हुँदो रहेछ मान्छेको जीवनमा। हाम्रो लाइफ त धेरै राम्रो हो के उहाँहरूको हेरिकन यतिसम्म भोग्नु भएको रहेछ, यतिसम्म भोगेर यहाँ आउनु भएको रहेछ। त्यही भएर चाहिँ त्यो एउटा उहाँले भोगेको दुःख मैले क्यारेक्टर गर्दाखेरि म त्यो क्यारेक्टरमा डुबेको थिएँ नि त, त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो अघि बोल्न पनि, अहिले पनि गाह्रो भइरहेछ। त्यही हो, एकदम गाह्रो भइरै हो।
ओके, जस्तो कि बुबाले एक पाना रक्सीको लागि बेच्नुभयो उहाँलाई होइन, धेरै दुःख खपेर आज यति यो स्थानमा भइसक्नु भएको छ। अरू तपाईँ जस्तो अरू पनि धेरै कुराले पेलिनु भएको महिलाहरू हुनुहुन्छ होला, उहाँहरूलाई के छ म्यासेज तपाईँको सुस्मिताजी? तपाईँले आवाज उठाउनु भयो, तपाईँ अब केही हदसम्म अगाडि हुनुहुन्छ, केही महिलाहरू अझै पनि पछाडि हुनुहुन्छ जो दबिएर बस्नु भएको छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ तपाईँ? केही छ म्यासेजहरू?
यस्तो हो, आफ्नो मनमा केही पीडा छ भने चाहिँ लुकाउनु हुँदैन, हामीले खोल्नुपर्छ। हाम्रो पछाडि कोही छैन भनेर डराउनु हुँदैन रहेछ भनेर महसुस गरेँ मैले चाहिँ। जति सक्दो आफू नै स्ट्रङ भएर अगाडि बढ्यो भने हाम्रो लागि धेरै नै हुनुहुन्छ भनेर।
ओके, जुन यो स्टोरी आएको छ होइन, तपाईँलाई सहयोग गर्ने भनेर सबैजनाले हामी छौँ भनेर लाग्नु भएको छ, यो कतिसम्म सफल होला जस्तो लागेको छ तपाईँ आफैलाई चाहिँ?
मलाई सहयोग भन्दा पनि मैले अब धेरै मुभीहरू हेर्थेँ, कति मेल खान्थ्यो, अनि मैले चाहिँ होइन, मैले मेरो स्टोरी चाहिँ भन्नुपर्छ जस्तो लाग्यो। भोलि गएर म अब मर्छु बाँच्छु मलाई थाहा छैन।
ओके, तपाईँको यो पहिलो नै होला मुभी यो?
मेरो पहिलो होइन, मेरो चाहिँ मैले योभन्दा अगाडि नै धेरै पब्लिक अवेरनेस भिडियोहरू यस्तै डकुमेन्ट्रीहरूमै धेरै गरेको थिएँ। मैले एउटा घरेलु हिंसा भन्नेमा पनि गरेको थिएँ, त्यसमा पनि मैले कस्तो त्यो रियल स्टोरी नभए पनि बाल विवाह, शोषण, आफ्नै बाबाले रेप गरेको त्यस्तो त्यस्तो सिनहरू थियो। त्यसमा पनि मैले धेरै जस्तो यस्तै यस्तैमा गरेको थिएँ। त्यही हो उहाँले।
सुस्मिताजीलाई गाह्रो भइरहेको छ, म एउटा सोधिहालेँ उहाँलाई होइन, सुरुचोटि जब उहाँहरूले एप्रोच लिएर जानुभयो, तपाईँको स्टोरीमा हामी बनाउँछौँ भनेर जानुभयो, तपाईँ सुरुमै कन्भिन्स हुनुभएको थियो अथवा तपाईँलाई कन्भिन्स गर्न केही समय लाग्यो, कस्तो थियो त्यो?
कन्फ्युज नै भयो।
हजुर, सुरुमा स्टोरी लिएर बनाउँछु भनेर जाँदाखेरि तपाईँले सुरुमै ओके भन्नुभयो अथवा केही समय तपाईँलाई अप्ठ्यारो भएको थियो, कस्तो भयो?
ओके भने, केही सोचिनँ, ओके भने।
Thank you so much.
मैले चाहिँ सुनेको थिइनँ, किनकि म चाहिँ अब घरमा थिइनँ होइन। तर उहाँहरूको यो डकुमेन्ट्रीको कुराहरू स्टार्ट हुँदाखेरि चाहिँ अब यस्तो ठुलो सोचेको छ, कसरी एक्जिक्युट गर्ला, स्क्रिनमा कस्तो देखेला, उहाँहरूको स्टोरी उहाँहरूले कसरी देखाउला जस्तो कन्फ्युजन चाहिँ थियो कि डाउट चाहिँ थियो भनौँ। त्यो चाहिँ आज एकदमै क्लियर भयो। जुन उहाँहरूले जसरी स्टोरी पोर्ट्रे गर्नुभएको छ, झन् त्यो रियल भिक्टिमै त्यही हुनुहुन्थ्यो, म त्यो भएर पनि अझ बढी इमोसनल भएँ होइन।
उहाँ यता बसिदिनु भयो भने सजिलो हुन्छ होला, यतै हेरेर।
तपाईँहरूभित्र इमोसनल पनि हुनुभयो दुवैजना होइन? स्टोरी तपाईँहरूले ड्रामा हेरेर इमोसनल हुनुभयो, के थट आयो कि के सोच्नुभयो क्या, हामी कुन समाजमा बस्दो रहेछौँ, हामी चाहिँ के रहेछौँ भन्ने सोच्नुभयो क्या तपाईँहरूले?
यस्तो जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि एउटा कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ। अझ रक्षा नेपालको उहाँले भनेअनुसार यो त केही पनि होइन, उहाँको लाइफमा त अझ धेरै घटना छ जसरी भन्नुभयो नि। अनि त्यो सोच्दाखेरि चाहिँ ओहो हामीले अब ए यो गर्न पाएन कस्तो दुःख लाग्यो, यो भएन त्यस्तो दुःख लाग्यो, टिभी परेन दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि मान्छेको जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ भन्ने चाहिँ भयो।
Okay, जसरी सलोन सर सलिना म्यामसँग कुरा हुँदाखेरि चाहिँ दाइले त टी सर्ट पनि बेच्न सक्छौ र भनेर पत्याउनु भएको थिएन होइन, भन्नुभएको रहेछ भिडभटीमा टी सर्ट पनि बेच्न बस्नु भएको थियो, पत्याउनु भएको थिएन रहेछ तपाईँले।
हजुर हजुर हजुर।
अहिले यसरी हामी छौँले सबैको दिल जित्नुभयो, तपाईँलाई रुवाउनु पनि सक्नुभयो। अब के उहाँहरूको यो हामी छौँको यो जुन टिमको जुन कुरा लिएर अगाडि बढ्नु भएको छ त्यसमा कतिसम्म सफल हुनुहोला भन्ने कुरामा कतिको विश्वस्त हुनुभयो यो हेरिसक्नु?
अभियसली होइन, म के अरे त्यो एउटा टी सर्टको कुरामा चाहिँ मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने यो टी सर्ट यो सलुहरूले जुन बेच्ने भन्ने कुरा, हाम्रो यहाँ चाहिँ हामी न्यु रोडमा हिँड्ने बेलामा हामी पेन पनि किन्दैनौँ क्या होइन, बाटोमा एउटा पेन लिइदिनु भन्नुहुन्छ नि, हामी पेन पनि किन्दैनौँ यहाँ। अनि यति धेरै बिजी हुनुहुन्छ कि हाम्रो अब अभियसली सबैजनाको आफ्नै आफ्नै लाइफको रस चलिरहेको हुन्छ, अनि उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या हेल्प। कति ठाउँमा हेल्प गर्नुपर्ने ठाउँमा हेल्प पनि गरिदिनुहुन्न। फेरि कस्तो पनि भइदिन्छ भने हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ नि, त्यो हेल्प माग्ने फेरि एउटा ट्रेडिसन जस्तो पनि बन्दैछ फेरि कतिवटा ठाउँहरूमा बाटोमा बसिदिनुहुन्छ होइन, कतिवटा अनि कति चिजहरू फेक पनि लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सलिना आर्यन बसेर उनीहरूले टी सर्ट लिदियो भन्दाखेरि चाहिँ नलिदिएला है भनेर भनेको हो। तर बिसाइड that अब जुन उनीहरूले यो सबै गरिरहेको छ यो चिज त एकदमै राम्रो चिज पनि हो नि त। मलाई पनि अघि बुढीले भने जस्तै होइन, मलाई नि डर थियो कि यो एक्जिक्युट कसरी हुन्छ होला होइन। यो अब जुन सोच छ यो एकदमै नयाँ चिज छ नि त, नयाँ चिज छ, नयाँ चिज बनाउन गाह्रो हुन्छ क्या।
नयाँ छ टोटली।
अनि त्यो चाहिँ अब कसरी कस्तो हुन्छ होला जस्तो लागेको थियो। तर फाइनली जुन आज हेरेँ होइन, यो स्टोरी थाहा हुँदाखेरि पनि मलाई छोयो होइन। अब मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब जुन एउटा गोल लिएर सलुले, आर्यनले, एउटा ड्याडले सबैजनाले सुरु गर्नुभएको छ, एउटा लास्टमा जुन एउटा के अरे एउटा अकाउन्ट नम्बर दिनुभएको छ, त्यो चिजहरूको थ्रुबाट चाहिँ उहाँहरूले एकदम मजाले हेल्प पाउनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र यो त एपिसोड 1 मात्रै भयो नि त, अझ अर्को 6वटा एपिसोड बाँकी छ। त्यो सबै चिजमा हरेक व्यक्तिलाई कुनै न कुनै चिजले कतै न कतै त पक्कै टच गर्ला र यो एउटा सक्सेसफुल हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
ओके, तपाईँ एउटा कलाकारिताको रूपमा, राम्रो कलाकारको रूपमा स्थापित भइसक्नुभयो होइन, बहिनी पनि एउटा राम्रो कलाकारको रूपमा स्थापित हुने कतिसम्म देख्नुभयो त चान्सेस तपाईँ आफैले चाहिँ? एउटा कलाकारले हेर्दा है दाइ भएर होइन, दाइ भएर बहिनी
हजुर हजुर, मलाई चाहिँ अस्ति लास्ट टाइम हामीले सङ रिलिज जब भएको थियो यसको, त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ, मैले सजेस्ट गरेको थिएँ होइन। अनि खै खै गरिरहेछ उनीहरूले, अब त्यस्तो मजाले इन्ट्रेस्ट त देखाइसकेको छैन, तर I hope अगाडि बढ्छ होला। अनि एकदमै दुवैजनाको आर्यन र सलु दुवैजनाको मैले पोसिबिलिटी एकदमै हाई देखेको छु।
ओके, करिश्माजी तपाईँ चाहिँ मुभीमा पनि हेर्न चाहनुहुन्छ कि होइन? एक्टिङ ठिकै रहेछ भनेर एक्टिङको हिसाबले के कस्तो लाग्यो, मुभीमा पनि हेर्न चाहनुहुन्छ कि कस्तो?
फेरि पुरानो एक्टर पनि हो नि त सलु त, बच्चैदेखिको होइन।
चाहिँ मासु मामा होइन, अब ठुली सलिना
चिचीवाला एक्टर हो नि त। अनि त्यो त अब हजुर हजुर, त्यो त अब उहाँको इन्ट्रेस्टको कुरा हो होइन। तर सलु र आर्यनले भनेअनुसार हामी हिरो हिरोइन बन्न आएको होइन भनिराख्नुहुन्छ नि त। सो पहिला यो प्रोजेक्ट उहाँहरूको राम्रो होस्, अझै सिजन 1 सिजन 2 अझ बेटर हुँदै जाओस् होइन। त्यो बाँकी काम त छँदैछ, तर उहाँहरूले यो स्टार्ट गरेको काम यो चाहिँ सक्सेस मिलोस् पहिला, त्यो भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तो कि फ्यामिलीले नै सपोर्ट त गरिरहेको छ, फ्यामिलीले सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु, तर पनि यो हेरिसकेपछि तपाईँहरू इमोसनल हुनुभयो, तपाईँहरूलाई स्टोरीले छुयो, पर्सनली हामी व्यक्तिगत रूपमा पनि केही गर्छौँ भन्ने भयो कि भएन? हेल्प
गर्ने अब गर्ने अकाउन्ट नम्बर दिनुभएको छ, पैसा हाल्ने पहिला चाहिँ त्यहाँ होइन।
यहाँ चाहिँ सबैजनाले गर्नुपर्ने चाहिँ त्यो नै हो जस्तो नै लाग्छ मलाई। अनि एउटा उनीहरूले पहिलो कदम उनीहरूले चालेको छ भने सबैजनाले यहाँ हामी मात्रै नभइकन इभन तपाईँहरूले पनि होइन, सबैजनाले आफ्नो आफ्नो साइडबाट त्यसरी नै हेल्प गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु मैले।
त्यही त उहाँहरूले भन्नुभयो नि त, यो रकम त केही पनि होइन, यसले कति दिनसम्म पुग्छ भने जस्तै। अब हामीले अब एकै अलिअलि अलिअलि गरेर हाल्यो भने धेरै हुने हो होइन। सो उहाँहरूले इनिसिएट गर्नुभयो, बाँकी अगाडि बढाउने काम हामी सबैजनाको हुन्छ जस्तो लाग्छ।
Yes, thank you so much.
Thank you.
Okay, यस्तो खालको स्टोरी सुन्नु भएको थियो तपाईँले, एकजना रक्सीकै लागि बेचिएका चेली पनि रहेछन् हाम्रो देशमा भन्ने फिल भयो, अथवा योभन्दा अगाडि पनि यस्ता स्टोरीहरू सुन्नु भएको
कहीँ कतै यस्तो स्टोरीहरू त आउँथ्यो, तर यति सिरियसली हामी लिँदैन थियौँ, आफ्नै काममा बिजी होइन, आफ्नै लाइफमा बिजी हुँदाखेरि। तर हामीले यस्तो स्टोरीहरूलाई पनि निहालेर हेर्नुपर्ने रहेछ होइन। समाजमा यस्तो स्टोरीहरू पनि रहेछ, यस्तो पीडामा पनि कोही हुनुहुँदो रहेछ जसलाई चाहिँ सहयोगको आवश्यकता छ भन्ने किसिमको आज यो एपिसोड हेरिरहँदाखेरि बुझेँ मैले।
ओके, जस्तो कि यो हेरिरहँदा रियल स्टोरी थाहा भइरहँदा आफूले पनि आफ्नो तर्फबाट केही गरौँ भन्ने हुन्छ।
पक्कै पनि कुरा भइरहेको छ रक्षा नेपाल टिमसँग।
तपाईँ कति ठुलो मनको हुनुहुन्छ त्यो हामी सबैलाई थाहा छ, तर यो केसमा चाहिँ तपाईँबाट कस्तो खालको सहयोग होला त?
हजुर हजुर हजुर, मैले आफूले गर्न सक्ने पक्कै पनि हुन्छ। दाइको टिमसँग पनि, रक्षा नेपाल टिमसँग पनि मेरो भर्खरै कुरा भयो। अब आफूले आफ्नो क्षेत्रबाट गर्न सकिने सहयोगहरू उहाँहरूलाई पक्कै पनि हुनेछ।
जस्तै अब एउटा हुन्छ नि, समाजले हेर्ने दृष्टिकोण नै छुट्टै हुन्छ रेप गरेको महिलालाई भनेको चाहिँ होइन, उहाँहरूलाई चाहिँ रेपिस्टहरूलाई चाहिँ कस्तो खालको मतलब उयो गर्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ र रेप हुने महिलाहरूलाई चाहिँ के भन्न सजेस्ट गर्नुहुन्छ, कसरी प्रेरणा दिनुहुन्छ?
त्यस्तो केसमा पर्नुहुने जो पनि चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूको पहिलो कुरा त आवाज जे भइरहेको छ त्यो आवाज उठाइहाल्नु पर्ने हुन्छ जस्तो लाग्यो यो एपिसोड हेरिरहँदाखेरि। किनभने यो हामी छौँ टाइटलमा जसरी एउटा सिरिज बनिरहेको छ, यसले चाहिँ हामी छौँ भन्ने ग्रुप पायो भने चाहिँ जसले पनि न्याय पाउँछ भन्ने किसिमको मैले फिल पाएको छु। त्यो सबैभन्दा पहिला त आवाज नै उठाउनुपर्छ। हस्, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।